हाम्रो चाहिँ नयाँ मेहमान आउनु भएको छ है आज। यो चाहिँ नयाँ मेहमान, यो चाहिँ के आएको छ भन्दा टक्कै गुरुङ सरले देखाउनुहुन्छ ल हजुरहरूलाई। अस्ति नैको चाहिँ
यो चाहिँ सरर विदेश जाने यो चाहिँ एकदम।
तर्राबाट आएको है, यो चाहिँ फेरि भन्ने नि त तर्राबाट आएको हो नि त। यो चाहिँ
यो चाहिँ तरराबाट
फेरि मेरो पापा आमाले पठाउनु भएको होइन अनलाइन।
एकदम बान्तवा कुनै के भन्नु होला है।
अस्ति नै हामीले यो बुङ्गुरको सुकुटी मगाएको थियौँ नि, त्यहीँबाट फेरि हामीले 2 केजी आज अर्डर गरेको थियौँ। टक्क लाएर ढ्यान आइसला, यस्तो मिठो लु है। तपाईँहरूले पनि यस्तो हामीलाई त बाबा यति मिठो लाग्यो कि कुरै नगरौँ।
मस्त
तर यो चाहिँ हामीलाई होइन है, यो चाहिँ आधा केजी जस्तो राख्छौँ होला, हामीले फेरि मगाउँछौँ। तर यो चाहिँ जर्मनी जाने, जर्मनी 1 केजी, 1 केजी पोखरा।
जर्मनी
ल साइल दिदी देखाइदिनु एक एकवटा निकालेर हेर्नु त गरमले। यो चाहिँ फ्लाइटमा पठाइदिएको, बिहानको फ्लाइटमा अघि भर्खर पिक गरेर ल्याउनु
नभन्ने 11
भर्खर पिक गरेर ल्याएको।
भएको।
बहिनीको काइली बहिनीको
ल है दिदी,
सास ससुरे
कस्तो मिठो छ, दामी मिठो छ यो।
खाइस्यो हजुर, फ्रम सम खाइस्यो होस्।
त्यहाँबाट त म त एकछिन अवस्थामा भित्र फर्किनु पर्छ।
कस्तो मिठो छ बास्ना सुँघ्नु त धुवा।
आज
कस्तो मिठो छ बास्ना त, अनि खाँदा पनि एकदमै टेस्ट छ है यो चाहिँ। आज चाहिँ म चाहिँ एकदमै दिनभरि अचार र प्याकिङ थियो, अचार चाहिँ बनाएको होइन, तर हिजो बनाएको प्याकेजिङ चाहिँ अर्जुन दाई र मैले प्याक गर्दा गर्दा अर्जुन दाईले प्लास्टिक लगाइदिने, टोपी लगाइदिने गरेर, अनि त्यसपछि चाहिँ यता चाहिँ के छ भन्दाखेरि टक्क लाएर लु देखाइदिनु त।
एकदम स्मोकी।
यहाँनिर चाहिँ ढ्यान ल
दिदीलाई हुन्छ कि हुँदैन, पुरै घटेको छ दिदी त।
घटेर परलाई
आउने हेर्छ भोलि बिहान अनि भिडियो सिडियो हेर्दै गर।
ल एउटा, दुईटा,
कुर्ता सुरुवाल के अनलाइनबाट।
पर्लै लाउने पनि होइन।
तिनटा,
तर इच्छा के अब
परे इच्छा फेरि के के को हुने हुने आमा
हो
चारटा,
मामा हाम्रो शाखा सन्तानलाई त फेरि खाना
हो
पाँचवटा।
अनलाइनबाट
त्यस्तो त पर्छ।
ल है दिदी, ब्राजिल होइन, त्यहाँदेखि यो थन्टन पन्टन होइन, यो ह्यान्टन वान्टन पन्टन, बाबा बाबा
गोथेले पनि जानेको बोल्नलाई पर्लै।
बोल्नुलाई हो
साह्रै शौकिन हो अब दिदी।
हो। हाम्रो सानो दिदी चाहिँ क्या त्यस्तो
एकताल हो, तर दिदीले एकताल के गरेको थाहा छ, यो न्यु रोडको यस्तो कुनामा रहेछ,
के गरेको भन्ने
झन् झन्
उतैबाट हेरेर आएको रहेछ अनलाइन होइन। होइन र नि त्यहाँ जानुपर्छ, मलाई त कुर्ता सुरुवाल एकदम मन परेको छ, त्यहाँनिर गएर किनिहाल्नुपर्छ भने। अन्त म र दिदी गएको, सट्टै पस्यो भित्र, यत्तिकै मान्छे त्यो के हो त्यो सपमा प्याक होइन।
प्याक
अनि दिदी घोप्टेर त्यो हुन्छ नि त्यो अरूले चिन्छ भनेर नि घोप्टेर बस्यो, एकजनाले त देखिहाल्यो, नमस्ते भने
हजुर हजुर जसको पार लाउने यो गोथेले फेरि
यसरी गएको। दिदीलाई थाहा छ कि छैन होइन बिचरा। अन्त मैले भने दिदी के भएको तपाईँ यसरी उयो के अरे कहाँ उहाँले तपाईँलाई नमस्ते गरेर त्यस्तो भिडियोमा सानो देख्छ, अहिले त कत्रो भएको छ।
बिर्सिनु भयो कि बा सानो दिदी?
हँसाएर दिदीले।
एकदम सोकिन छ क्या मेरो दिदी चाहिँ, खानुमा लाउनुमा एकदमै सोकिन हुनुहुन्छ। तर उहाँ मात्रै होइन, हाम्रो अब फ्यामिली नै सबैजना दाजु त्यस्तै।
सबै। अब मैले अस्ति भर्खर दालको कोट बनाएँ होइन, लङ कोट,
कति लगाएको यही बेस्ट, यही सर्ट शीतल छ तर
अनि के मलाई शीतल भएर लगाएको हो। मैले फेरि जस्तो लाइन हुन्छ कि कहाँ पाउनु, सधैँभरि दिनदिनै फेर बारीमा बोट बडा बडा ओठ भन्थे मान्छेले, त्यस्तै कुरा के
हो नि, हो नि, त्यो चाहिँ सही।
हाम्रोमा बिरे नुन छ छैन काहीँ छ नि होइन, आँटलाई यस्तो सादा खानु मन लाग्यो।
बिरेन नुन छ नि, किन ल यस्तो गर्छ। अब त्यो सुकुटी चाहिँ थन्काउ न पहिला, सुकुटी थन्काएर
एउटै हो कि व्यथा दुला दुलाइकै,
यो थन्काइदिन्छु म, यो थन्काइदिन्छु।
के अरे अर्जुन दाजु?
एउटै व्यथा हो दुला दुलाइको।
अब यो भिडियो दिदीले एक दुई दिनमा हेर्छ, बरु पिक्चर चाहिँ खिचेर अहिले पठाइदिनु, भातुर चल बिचरा।
है हो, होइन यही पठाइदिन्छु, यही भिडियो नै बोसै बोसो भन्थ्यो, त्यही भएर यही पठाइदिएको मैले।
भोलि यही हालौँ ल। आज हाम्रो अहिलेदेखि अलिअलि स्टार्टिङ गरेर
भिडियो चाहिँ एक दुई दिन यताउति हुन्छ क्या हाम्रो चाहिँ, प्रायः कोही कोही बेलामा अब भ्याउँदैन, जुन सजिलो हुन्छ त्यो ड्याङडुङ राखिदिन्छु क्या म, त्यही भएर चाहिँ अन्तरीको नै आउँदैछ।
ल अन्तरिको पनि आउँछ है यही सानो भात।
तर अन्तरीले चाहिँ अब त्यस्तो बोसो होइन, ठिक्कको, हामीले त यहाँ खाइसकेको छौँ। तर मेरो मेहमानहरूलाई पनि फेरि 1 केजी मगाउनु पऱ्यो नि त गुरुङ सर, फेरि एकैचोटि मगाउनु पर्छ नि त 3 केजी। अनि
अब यस्तो भन्छ, अब यो कम्ती एक्सपेन्सिभ छैन है, फ्लाइटमा आउँछ, फ्लाइटमा।
फ्लाइटमा आउँछ है यो चाहिँ। त्यस्तो हामीले जस्तो
हाजतमा के उडेर हाजतमा हाम्रो गाउँतिर हाजत आयो हाजत आयो भन्थ्यौँ नि हामी बच्चामा।
के जाँचमा अरे?
त्यो राति राति बिजुली बालेर हेलिकप्टर आयो भने पनि हाजत आयो हाजत आयो कत्रो ठुलो आयो भन्थ्यो। अनि एयरपोर्टमा गएको
ल हाम्रो सुकुटी सकियो नि,
अनि हाजत हेर्नलाई,
सुकुटी छ।
गाई खाएको अलिकति डल्लो छ भने।
अनि यो त पल्लो छेउमा अहिले त्यो अब कस्तो कस्तो बनिसक्यो। अनि नेटको बार थियो कि जालीको, त्यो जालीमा बसेर कतिवटा आउँछ कतिवटा जान्छ भनेर भित्र पस्दा पाउँदा हामी अब हामी जान्थेनौँ नि त।
हो र? अनि
त्यहाँ गएर हेर्ने, अनि पुलिसहरूले के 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 गरेर तपाईँहरू किन यहाँ भने आज त हेरेको कति ठुलो रहेछ भनेर भन्थे।
बिचरा, तर एज नै त्यस्तो हुँदो रहेछ क्या त्यो टाइममा सबैजनाको।
यसले त्यस्तो अब आमामामामा एउटा फिल्म चारचोटि पाँचचोटि हेर्थेँ म। के भन्ने भने मलाई त कस्तो ज्वरो आउला जस्तो लाग्छ भनेर भन्ने साहुलाई, गार्मेन्टको साहुलाई ज्वरो आउला जस्तो लाग्ने, अनि फिल्म हेर्न जाने त्यस्तो थिएँ म।
हो है।
अनि फिल्म भने चाहिँ बुझ्थेको अहिले आशिकी टु हेरेर, अनि तिमी त्यो नेपाली फिल्म एउटा गएँ, अनि त्यो बाहुबली टु हेर्न जाँदाखेरि दिनभरि बाहिर बसेर आएको।
ल लिएर आयो
ए जे गीत नि मनपर्ने फेरि त्यो गर्दा त फिल्म हेर्न पाएपछि त
दाइले क्या पुरानो पुरानो कुरा गर्नुहुन्छ कि म त्यहीँनिर डुबेर सुन्छु क्या।
पछि
अब हुन त आफू पनि भोगेर आएको छ नि त फिल्म भन्ने त मलाई जिन्दगीमा थाहा नै थिएन, हल नै छिरेको थिएन हामी त। त्यही माथि हामी त अब के अरे उता अब एकदमै स्ट्रिक्ट हामी त। पापा
अनि त्यो चिने फिल्म हेर्न गएको, अनि त्यो शिव श्रेष्ठले के बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार झकमक यो वन फुल्यो भन्दाखेरि कुट्ला नि तिमीलाई फेरि मान्छेले।
मऱ्यो है शिवश्रेष्ठ। किन?
शिव श्रेष्ठ छैन, श्री किन श्रेष्ठ पो त
ए सरी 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 है सरी। के अरे, के कस्तो अरे, को चाहिँ छ अरे शिवश्रेष्ठ भनेको चाहिँ हिरो नि?
भन्दाखेरि होइन। अनि शिव श्रेष्ठ र क्रिस्टी मैनाली हो नि त।
उहाँ चाहिँ थाहा भएन मलाई, तर श्रीकृष्ण श्रेष्ठ दाजु चाहिँ
मलाई त फेरि त्यो क्रिस्टी मैनाली मलाई हिरोनीमा सबै राम्रो हो हाम्रो आफ्नो नेपाली दिदीबहिनी, तर मलाई के अरे उकालीमा आगे आगे ओरा अनि ओह्रालीमा आगे आगे उकालीमा पछि पछि यो केटा के भएको भन्ने गीत कस्तो मनपर्ने।
यो कालीमा
अनि मलाई मनपर्ने तृप्ति हिरोनी है, अब त अहिले त एजेड हुनुभयो र पनि। अनि हिन्दीमा काजल अनि दिव्य भारती, अरू सबै एभ्रिथिङ ब्युटिफुल हो। अनि आफ्नो हुन्छ नि त है।
सबैजना आफ्नो ठाउँमा।
आमा त के अरे त्यो उसमा ऊ गीतमा के तुझे याद न मेरी आई किसी से अब क्या कहना, तुझे याद न मेरी आई किसी से अब क्या कहना, दिल रोया क्या आँख भर आई, दिल रोया क्या आँख भर आई किसी से अब क्या कहना।
हिन्दी चाहिँ नगाउँ न, नेपाली गीत गाउँ न चिप्लाएर।
त्यस्तो भन्दाखेरि म सँग त्यहाँ फिल्ममा नाचिरहेको म चाहिँ बढी हाँसो झार्थेँ, त्यस्तो हुन्थ्यो कि।
हो र?
अब पहिलाको फिल्महरू भित्र पसेपछि हाँसो रुनु बराबरी हुन्थ्यो कि, कहानीहरू त्यस्तो राम्रो हुन्थ्यो। अहिले जस्तो ड्रङ डुङ ड्रङ डुङ गीत होइन त नि। अहिले त आमामामा साथै जान्छ त्यो हलमा ड्रङ डुङ ढङ डुङ ढङ डुङ डङ डङ यस्तो गर्ने कि।
कस्तो अरे?
अनि मलाई त डर लाग्ने कि हलै भत्केर जस्तो आवाज मात्रै आउँछ, गीतको आवाज नि छैन, कहानीको आवाज नि छैन, म त पागल हुन्छ अहिले, पागल दिवाना हुन्छ।
पागल दिवाना हुन्छ है। हो
अनि त्यही भएर साथी गयो भने साथी तपाईँ हेरिराख्नु, म चाहिँ बाहिरतिर 10-10 मिनट हेर्छु नि त।
मन पराउँदैन अहिले अर्जुन दाइले त्यति साह्रो।
अनि हाम्रो गाउँ पालक के हो राजा
यता चाहिँ गुरुङ सरले फेरि कुनै के के गर्दैछ हौ।
सर खानु मलाई।
25 केजी म सकाउनु पऱ्यो नि त।
राम लक्ष्मण नै पाउनुहुन्छ तपाईँले यस्तो अलि हो, यस्तो पर तिर्सना लगाइरहने नि हामी।
हो
आज बोका मासु तिर्सना लगाएको थिएँ, यहाँ अलरेडी सब्जी भएर नबनायो छ, राखिदिएको छ मेरो ज्वाइँलाई, किन नराखिदिनु।
होइन, छ बोकाको मासु पनि छ।
गैरी खेतको सिरै हान्यो
वैशालीको
पैसायामको दारुदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो तना चिर पार्यो, उसको रूपको करौतीले,
तिले उसको रूपको
उसको रूपको करौतीले।
बिरे नुन त खोजे होला, एकमा माथि होला सायद, एकको मुनि त्यो पोकामा होला, कतातिर थाहा छैन, बा फ्याल्दै कि थाहा भएन मलाई। हे नौली जस्तो
मेरो मन नौनी जस्तो मेरो तना चिर पार्यो,
भरे सिद्धे छैन नि।
उसको रूपको करौतीले,
त्यो उयो लाउनु न, पिङ्क सल्ट लाउनु न।
उसको रूपको करौतीले। खोला पारी तारी दिने तुहिनाको फन्को,
कस्तो राम्रो गाउनु छ हौ अर्जुन दाले, तर गीत चाहिँ
खोला पारी तारी दिने तुहिनाको फन्को, पहिलो माया छुटै हाल्यो कलेजीमा रङको, पहिलो माया छुटै हाल्यो कलेजीमा रङको, गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौदी।
छुटै हाल्यो कलेजीमा रङको, पहिलो माया छुटै हाल्यो कलेजीमा रङको, खेतको सिरै होस् त नेपाली गीत चाहिँ गाउनु भनेको सुनेको हुन्छ नि त।
यस्तो राम्रो लाग्छ क्या मलाई हाम्रो पाला।
यो अर्जुन दाजुले हिन्दी गीत गाएको चाहिँ सुनेको हुँदैन कि।
यो फिल्म मैले चारचोटि हेरेको, चारचोटि हेरेको फिल्म।
अब कसलाई फोन गरिरहेको रहेछ त तपाईँले? फोन त आइरहेछ त,
यो
पोखामा राखेको हो कहिले?
पोकामा थियो त गुरुङ।
बतासले उडाइला पहिलो मायाको पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना लै भने त पिरतीको मिठो तिर्सना भन्ने क्या।
सिकाएको थिएन झिलिमिली है, टिकटक गर्दै भन्दैछ मलाई। लु के गरिदिनु पऱ्यो अरे लु भन्नु छिटो।
ओइ मैले मेरो चाहिँ यस्तो हुन्छ नि, टिप्न पर्ला ए टिप्नै पर्छ सुन्दर न
टिप्नै पर्छ, टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्ला भन्ने दुईचोटि भन्ने।
झर्ला होइन? ल ल ल 1 2 3 होइन? कहिले खिच्ने?
ल म खिचिरहेको छु,
उसले त भिडियो बनाएर
तिमीले पो भने कस्तो
ल खिचिरहेको छु त यहाँ अघिदेखि।
टिकटकको लागि हो कि यो?
अन्त नि यसैमा राखिदिन्छु त म, टिकटकमा बनाइदिन्छु। ल अँ हुन्छ, ठाडो लाम्चो सबै।
ठाडो हुन्छ? ल 1 2 3 4। टिप्न पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ।
टिप्नै पर्छ। काट यस्तो सुटिङ भनेर त गाह्रो हुन्छ नि सुटिङ गर्नलाई के थाहा छैन।
ल ल फेरि 1 ए हो
दुईचोटि भन्ने क्या भन।
1 2 3। टिप्न पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ, टिप्न पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ।
गाह्रो छ है, गाह्रो सुटिङ गर्नु।
टिपेर के होला बतासले उडाइला पहिलो बसन्तको मायाको पिला हुँदैन है चट्ट टिपना लै पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सना हो पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट विपना लै पिरतीको मिठो तिर्सना लै लै।
सक्यो सक्यो अब। ल सुँगुरको मासु चाहिँ टक्क तताएर, यो चाहिँ बिहानकै हो है। अनि त्यसपछि यता छ यहाँनिर, हेर्नु न बिहानको नभन भन्दैछ।
के भन्नु पर्ने यसको बानी कस्तो है।
अब किन भन्नु नभन्नु त नि अचम्म, बिहानकोलाई बिहानको नभने। अन्त आज चाहिँ केही बनाएन भगवान् कसम है, ढाँटेको होइन।
अनि बिहानको खाना बासी हुन्छ मान्छेले सात कति दिनको विदेशमा बस्ने मान्छेहरू कति बेर अनि तँलाई चाहिँ किन भन्न पऱ्यो त के?
अनि बिहानकोलाई बिहानको भन्दा चाहिँ के हुन्छ त नि? ल ल होइन होइन, भर्खर फ्रेस बनाएको है यो मासु,
त्यस्तो भन्ने होइन कि बिहानको बेलुकाको तँलाई भन्ने त्यो भनेर के पाइस् तैँले? त्यो पिएर नभए कि मान्छेले भए कति दिनको खाना नपाएर कस्तो गरेर कति दुःखहरू गर्दै हामीलाई त राम्रै भइरहेको छ।
दौडेर आएको होइन। यत्तिकै त्यो त बुझेँ कि, तर
हेर बाबु मलाई चाहिँ भिडियो कल गर्दा कहाँ घुम्न गएर
छोरा है
नयाँ बजारतिर अनि गएँ, अनि ह्याप्पी बर्थडे राम्रोसँग बनाएँ। म आज मङ्गलबार भएर मैले लुगाहरू लाएर आएको थिइनँ राम्रोसँग, अनि त्यही भएर म आउँथेँ, I'm sorry आउँथेँ।
उयो के अरे दिपेशको बर्थडे आज, त्यही भएर के।
अनि त्यहाँबाट तिमीले बोलाएको थियौ मलाई, आउँथेँ।
अनि मङ्गलबार भेट नगरौँ भनेर के मलाई थाप्दैन, त्यही भएर आज फेरि इङ्ग्लिसमा के भन्छ त्यो बारलाई कान्छु, इङ्ग्लिसमा के भन्छ काहीँ त्यो उसलाई मङ्गलबारलाई?
मङ्गलबारलाई ट्युसडे।
टुसडे रे, के हो त्यो टुसडे भने? ल टुसडे रे।
हाँसेको नि।
अनि त्यही भएर नआएको, म आउँछु भोलि र पर्सिमा आएर मेरो बाबुलाई।
भोलि होइन, भोलि त भ्याउँदैन नि यहाँनिर नै।
अनि किन कान्छी?
त्यो त्यहाँ उयो के अरे त्यो छाला भएको त्यो मासुहरू बनाउनु पर्छ तपाईँले।
ए मेरो साइनलाई ल ल ल, अनि पर्सि आउँछु म, अनि तिमीलाई भेट्न आउँछु, लक्ष्मी दिदीलाई भेट्न आउँछु, अनि तिमी म लक्ष्मी दिदी भान्जा भान्जी सबैजना बस्ने होइन।
अँ साइनलाई। दिपेशको है, दिपेशको बर्थडे। दिपेश कम्ती ह्यान्डसम भएको छैन दिपेश छोरा है।
अब ह्याप्पी बर्थडे टु मेरो छोरा, कस्तो राम्रो भएको छ।
एकछिन हाम्रो दिपेश छोराको चाहिँ यहाँ फोटो देखाइदिइहालेँ मैले। दिपेश पर्ख है, यहाँनिर बोलिरह, यहाँ तिम्रो फोटो देखाइदिन आँटेको यहाँ भिडियोमा।
हजुर मेसेन्जर होइन, वाट्सएपमा पठाएको छ होइन, वाट्सएपमा त्यो ग्रिन कलरमा खिच न।
यस्तो गर्छ अनि उसको फेरि थोरै फोन आउँदैन त के गर्ने होला, खोइ कहाँ छ दिपेश अब? ए यहाँ रहेछ। हजुर ल दिपेश बाबु चाहिँ उयो है, अर्जुन दाजुको कान्छो छोरा,
मेरो कान्छो छोरा है, मेरो कान्छो छोराको आज ह्याप्पी बर्थडे टु you है। सबैजनाले आशीर्वाद दिनु, हामीले जति हजुरलाई दियो ठुलो।
ठुलो भइसकेछ
आजबाट 23 वर्ष लाग्यो, आजबाट 23 भयो है।
हो।
फेरि कोही नेपाली बुझ्ने हुन्छ, कोही नबुझ्ने हुन्छ, त्यस्तो नि जिन्दगीमा होइन।
खुट्टा हेर्नु न
मेरो छोरा ह्याप्पी बर्थडे टु you, धेरै राम्रो होस् एकदमै मेरो छोराले, अनि बाबालाई धेरै माया गरोस्, अनि धेरै उयो गरोस्।
सबै फ्यामिलीलाई।
म नि तिम्रो बर्थडे भएन आज ट्विस्ट डे भयो, के अरे टुसा डे भने, टुसी डे भने के भन्ने, त्यही भएर मात्रै, नत्र म त आज आउँथेँ नि।
अन्त जहिले गरे पनि हुन्छ नि, हो नि।
हजुर गर्नुहुन्छ, गर्ने हो। तिमीलाई यहाँ ल्याएर म भिडियोमा देखाउँछु एउटा। अब स्याटरडे बोलाएर एक दिन अब यहाँ मेहमान आउँदै हुनुहुन्छ, अनि उहाँहरू गएर फेरि यहाँ काइली र हटेको हुन जस्तै हुन्छ। अलिकति मेहमानहरू देखेपछि के अरे मुखले ठिक्क मनले चाहिँ दिक्क हो उहाँ।
यस्तो बोल्छ अनि।
अनि यहाँ सुन्नु न, अनि त्यही भएर अनि उहाँलाई अलिकति अतेस लाग्छ कि आत्तिनुहुन्छ, अनि हटेको भयो भने म काइली बहिनी हुन कहाँ जाने भनेर अनि तिमीलाई म पछि बोलाएर यहाँ मजाले एउटा केक काटेर हाम्रो अर्को
अँ रमाइलो गर्नुपर्छ एक दिन।
अनि 1 मिलियन हुन लाग्छ हाम्रो,
1 मिलियन होइन, 1000, 1 लाख।
त्यसलाई मिलियन त 1 मिलियन त भन्छ त्यसलाई।
तपाईँको फोन त के भयो, के भयो?
ल यार यस्तो भयो कि कहाँ छ उसको फेरि गर्लफ्रेन्डहरूको आयो भने त ल राखिदियो, ल जान्छु, ल बाई, गुड नाइट।
सुनेको त छैन तपाईँको कुरा।
यो गरिदिनु त काट्दै हुन्छ ल, यस्तो गरिदिन्छ कि ल। मेरो के अरे छोराहरूले मलाई ड्याइची भने भन्छ, मलाई बुवा भनेको बा भनेको राम्रो लागेको छ, मलाई त ड्याइची भन्न बोलायो भने चाहिँ मलाई रिस उठ्छ।
ड्याक्ची भनेको ड्याडी भनेको है,
ड्याडी भने चाहिँ म चाहिँ ड्याइची भन्छु कि। ल
राखिदियो।
हजुर होइन भन त। ल इन्जोय गर आजको दिनमा, एकदम ह्याप्पी रह, एकदम खुसी भएर हिँड, एकदम रमाइलो गरेर अनि आएर लिमिटमा अनि अब सकिन्छ हेर। रमाइलो गरेपछि खोला नि तर्ने, खुट्टा नि कमाउने भएपछि त बगाइहाल्छ नि, बाँचुन्जेल लाउने र खाने रमाइलो गर्ने। तिमीसँग म आज बस्न एकदम
भनौँ न एउटा रमाइलो हुन्छ भन्ने कुरा।
अब त्यस्तै हो, बिग्रेको चाल पनि यस्तै रहेछ नि, माया जाल पनि भने जस्तो भयो कि हाम्रो जिन्दगी। त्यो भनेपछि फेरि मलाई अहिले रुन मन लाग्ने यताउति हुन्छ होइन।
अब नकराउनु है धेरै, यता फेरि छुट्टै व्यस्त छ, के गर्ने होला, म त पागल भइसकेँ भने।
अब यस्तो कुराहरू नगरौँ। अर्को बर्थडेमा तिमीलाई यति रमाइलोसँग मनाइदिन्छु, यति राम्रो गर्छु, यति राम्रोसँग मनाइदिन्छु अर्को बर्थडे। तिमीलाई के लाउन मन लाग्छ सब कुरा के एभ्रिथिङ नमरी बाँच्यो भने अर्को बर्थडे यस्तो रमाइलो। दिपिकालाई अस्ति रमाइलो गऱ्यौँ तर घरमा मनाउने, तिम्रो बर्थडे अर्को चाहिँ ठ्याक्क उता गएर मनाउने हो कि नगरकोट अथवा सुकुटी बिच अथवा झन्डा पालेर जहाँ भए सुकुटी बिचमै गएर तिम्रो बर्थडे मनाएर अनि तिमीलाई एकदम एक्साइटेड, ओभर एक्साइटेड, ह्याप्पी त्यस्तै बना है छोरा।
खुट्टा हेर्नु खुट्टा, हामी त सुकुटी बिच नै जाने हो, चुमुक चुमुक बनाइदिने भन्नु न। दिपेश कहाँ छौ तिमी अहिले?
म यता नयाँ बजारमै छु।
ल ल राम्रोसँगले मनाऊ ल।
नभए आउने मान्छे भने आऊ पनि, नभए यतै।
पठाउँछ भने बाउ छोरा बस्छ।
आऊ के अरे नत्र?
आउँछौ? हजुर।
ए
ए विज्ञान पनि भयो भने चाहिँ अब यहाँ अब त्यस्तै हो।
भरि थाकेर नि सास्ती छ नि, यहाँ भात गर्न आँटेको नि दुईजना हेर्नु नि त्यहाँ के गरेको होला है।
के छानेको छ तपाईँले? अनि तपाईँले के साह्रो उ गरेको के जान्दैन साह्रो भन्यो भने तपाईँ रिसाउनुहुन्छ होइन?
आया
अब रिसाउनु त रिसाउनु हुन भयो नि त।
ए
के गरेको
तपाईँ यत्रो हाम्रो फ्यामिलीहरू ल्याउने हो नि त, एकैचोटि 25 किलो आँप ल्याएर हुन्छ त?
यहाँ त बिग्रेको।
यो त बिग्रेछ नि त।
ल पुरा उ ड्यामेज भयो ल्याएर यस्तो भयो।
के गरेको र
टिप्नै पर्छ सुन्दर आँप।
त्यही मनमा त ल्याउने बेला यसो गर के तपाईँ अलिक ठिक्क ल्याउनु न आफ्नो फ्यामिली हेरेर उयोहरू।
कहाँ थिचेको के दाइ फेरि?
तर अनि त हाम्रो त सबै है छिमेकी पनि हामी पुरा
चट्ट अहिले बिरे नुन खाएर खाने कि चङ्गा हुन्छ एकदम, तपाईँलाई हट एकदम उयो बनाउने कि।
त्यस्तो हो र।
बेसी नगरिदिनु
अर्जुन दाजु?
मैंने तुमसे क्या बोले
त्यहाँ भोलि यहाँ यो बोराभरिको यहाँ गरेर यहाँ सुकाउनु परेन धोएर अचम्म।
त्यो चाहिँ हात छैन, धेरै नबोल्न है, धेरै बोल्ने के
पागल भइसक्यो म त। आया केसँग खाने र तपाईँले?
बिरे नुन ल्याएको छु कि
उहाँ बसेको हेर्नु न अर्जुन दाइ।
किसी दिन
त्यो हिन्दी गीत नआउनु न भने नेपाली गीत गाउनु।
मैं राजाको रानी हूँ जरा फ्रेस नभन्ने तपाईँले।
यहाँ सुन्ता बहिनीहरूलाई त
दियो दियो,
कति खायो कि तपाईँले चाहिँ आँप भने आँप त है
फेरि त्यस्तो हिट पनि छैन, फेरि ऊ सेलाइ बस्छ। अनि
आँप खाएर हिट हुने हो त थोरै।
अर्जुन दाले भनेको हिटै हुन्छ अरे त, अर्जुन दाले भनेको।
आँप भनेको चाहिँ कस्तो नि, यो सिजनमा खाने चिज हो कि
गर्मी हो नि त, गर्मी हो, गर्मीले त पिसाब पोल्ने, अब गोटा पर्ने,
ए हो,
पछि यो यसको सिजन गइसकेपछि
अनि त्यस्तो पनि हुन्छ। अनि त्यहाँबाट मान्छेहरूलाई मतलब भमिट डायरिया हुने त्यस्तो हुन्छ कि।
त्यस्तो चाहिँ थाहा छैन, त्यस्तो त भमिटिङ गोटा पर्ने कुनै के के पर्ने
गोटा भने नेपालीमा, अनि बान्ता भनेको नेपालीमा, छेरपट्टि भने नेपालीमा, सर्टकट इङ्ग्लिसमा चाहिँ कस्तो भने भमिट यो understand disease diarrhoea, diarrhoea त्यस्तो हुन्छ कि बेसी भयो भने।
diarrhoea. Good,
किन गरम महिनामा अब धेरै बेसी बेसी दुई चार गाँस खान मन लाग्दै पनि छोडिदिने, कोच्न नहुने हो कि।
बेसी भयो भने चाहिँ त्यस्तो भइदिन्छ है।
अनि त्यही भएर त मलाई चाहिँ राजा
राजाको रानी से प्यार हो गया भन्ने गीत छ नि।
एक्सक्युज मी,
आमामा हेर्नु नि त्यहाँ।
एक्सक्युज मी,
अन्त अघि तपाईँले के भन्दै थियो, के अरे ज्वाइँ आएपछि म कुनै के भन्छु भन्दै थियो नि, ज्वाइँ चाहिँ फेरि पल्लो घरमा आँप दिएर आउनुभएको क्या, पुऱ्याएर आउनुभएको थियो क्या लक्ष्मी मम्मीहरूलाई।
अन्त है बिर्सिँदो तिमीलाई जस्तो मलाई पनि अबै थाहा ठिक पारेन नि तपाईँले अहिले।
हौ यहाँनिर प्लेटहरू रेडी गरिसकेको छ माम पस्किनुलाई।
अन्त त्यो पनि खाने हो भने।
अब खानु परिहाल्यो नि, के कुरा गरेर।
हजुर, अनि त्यो बेला केही चाहिँदैन ल, म त डुमडुम दिपात
होइन म त करेन्ट चाउचाउ खान्छु नि, एक प्याकेट बनाएको छु।
ल यस्तो भनिदिने।
माम चाहिँ खाँदिनँ, करेन्ट चाहिँ खान्छु।
करेन्ट पनि धेरै बेसी खान हुँदैन।
अँ अरे हौ यहाँ नि खुट्टा।
You understand?
Yeah I understood है, please।
Too much no eat current noodles.
म त मऱ्यो हौ।
Excuse me, my kindly sister, you like mango?
एकछिन हौ, यता ल्याउनु न एकछिन,
I don't like it, त्यस्तो साह्रो मन पर्दैन हौ मलाई म्याङ्गोहरू चाहिँ।
यहाँ राख्नु न यहाँ एकछिन।
एकछिन राख्नु कता खानेहरू मामसँग मुछेर।
Too much. You everything you eating?
Yes
Good boy. I love you.
ल अब एकछिनमा भेट्छौँ है त हामी।
Excuse me,
हजुर
गोथे यहाँ सुन न, यसलाई के भन्छ इङ्ग्लिसमा?
हजुर, Tomato tomato
tomato. टमाटर भनेर त गोल भेडा होइन र,
टमाटर भनेको गोलभेडा, टमेटो भनेको चाहिँ काँक्रा हो कि।
हिन्दीमा चाहिँ खिर्रा भन्छ कि यसलाई,
हाउडे नबोल्दिनँ बुझाएर।
हो भने।
बिरे नुन ल्याएको है, पल्लो घरबाट लिएर आएको है, अघि पनि खाएको टन्नै बिरे नुन लगाएर यो टक्क पारिराख्नुपर्छ।
अहिले पनि खानु तपाईँले। तिन पाते डाँडा काटेर,
काटेर
तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई,
आमा गीत यसला आमा
पिरतीको भाका बोकेर, तिन पाती डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गे दाइ, पिरतीको फाका बोकेर
सारङ्गी दाई
लड्ला नि लड्ला अहिले।
उकालो ओह्रालो
हाली ओह्रालो
तेरिको मेरो दाइ एकछिन न।
देउराली भिरालो, यो मायाले लाउन सतायो मलाई, यो मायाले लाउन सतायो।
आमामा
तिन पाती डाँडा काटेर।
डाँडा काटेर। ल दामी बनाउनु है उहाँले चाहिँ उयो लगाएर के मेरो लागि चाहिँ यो बिहान चाहिँ
उसलाई चाहिँ बिखा बिराको मात्रै पिटेको छन् क्या हाम्रो जयनारायण भनेको।
फ्ल्याक्सिड र उयो के भन्छ चिया सिड भिजाएको छु क्या टक्क बिहानलाई। म चाहिँ यो खान्छु एभ्री डे मर्निङमा खाली पेटमा।
हजुर हजुर, जानी भई जाऊ है खुनी मलाई छोडेर, जानी भई जाऊ है खुनी मलाई छोडेर,
हजुर आमामा आज त पुरै जोसमा आइदियो त उता।
जान्छु अब साथ तिम्रो संसार तोडेर। हो ला ला
ला
ला ला ला ला ला ला, तिन पात डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गे दाइ, पिरातीको फाका बोकेर।
जाँदै सारङ्गी दाई।
ल ठोक्यो नि अलिकति यस्तो यस्तो फिल्म गर्दाखेरि त अलिकति नयाँ नजिक नजिक आएर I love you भन्नु, माया गर्नु,
सुन्न ल कि ल। I love you दाइ।
अनि
अनि भेट्नु।
ल म चाहिँ तरकारीहरू
यहाँ रेडी गरेको तिनवटा कोजी राख्नु छ ठाउँमा छैन, मैले तिनवटा राखेँ कि
हजुर
हेर्नु न
किन
उसलाई ऊ डाइटिङ गर्ने नि त, उसलाई केही खाना मन छैन नि त, यिनीहरू भएको
त
बनाएको छ त
छ।
नबस भन्दैछ।
खुवाउनु त।
अनि च्याउ च्याउ खान्छु होइन, फेरि करेर केही खान मन छैन, के पनि खाँदैन नि त जिन्दगीमा।
एउटा करेन्ट चाहिँ खान्छु, एउटा बोइल एग बनाएको छु अनि अब खाने उता कराईमा बसालिरहेको छु।
ल यस्तो भनिदिने क्या
म गर्छु तपाईँहरूलाई ठ्याक्कै यहाँनिर रेडी गरेर। आज त नबस अरे हेर्नु न मलाई।
पर्दैन। हम लाख छुपाए प्यार मगर,
प्यार मगर दुनिया को पता चल जाएगा, लेकिन छुप छुप के मिलने का मजा तो आएगा।
एक्सक्यूज मी, हम लाख छुपाए प्यार मगर, हम लाख छुपाए प्यार मगर दुनिया को पता चल जाएगा, लेकिन
लेकिन
म चाहिँ फेरि गीतहरू यो हिन्दी गीतहरू त्यति आउँदैन नि त।
छुप छुप के मिलने से, लेकिन छुप छुप के मिलने से मिलने का मजा तो
ओ
अन्त धेरै नहालिदिनु फ्याल्छ है।
आएगा, लेकिन छुप छुप के मिलने से मिलने का मजा तो आएगा।
ल अब म क्यामेरा सेट गर्छु है त। ए ट्युबलाइट नबालेर रहेछ नि त, त्यही भएर त अँधेरो आयो रहेछ बाबा। अहिले पो उज्यालो झलल्लै बल्यो।
डिसिप्लिन हुनु पऱ्यो नि त मलाई त, कहिले गर्ने मान्छेको कहाँ क्यामेराको लाइट के छ, सुटिङको लाइट के छ भनेको सबै हुनु पऱ्यो नि त, होइन
जिउ
अन्त अनि म त ट्युबलाइटै नबालेर रहेछु, यो लाइटै नबालेर रहेछु। हेर्नु न इन्भर्टर सानो मात्रै बालेर रहेछु।
हजुर, तर ठिक छ, हामी यसै उज्यालोमा उज्यालो हेर्छौँ।
अँ ठिकै छ।
तुम इतना भोले भाले हो,
लेकिन
गुरुङलाई मार्न आँटे।
हर बात खेल समझते हो, मैं जब दुनिया के कहते हो, तुम अपने दिल को कहते हो, ये प्यार हमारा रब
आमा छातीमा हाने मेरो बुढालाई।
यति एउटा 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 एउटा
जाने, ये प्यार हमारा रब जाने, जाने क्या रंग
त पनि ओभरट्याक गरिदिन्न
बोल्नु तिम्रो।
लाएगा, लेकिन छुप छुप के मिलने से, लेकिन छुप छुप के
अनि ओभरट्याक गर्ने भन्दा आमामा
ओ
मिलने से मिलने का मजा तो आएगा,
आमामा आमा यसलाई दामी दामी
आमा
लेकिन छुप छुप के मिलने से मिलने का मजा तो आएगा।
रमाइलो हो नि।
मेरो पालाको फिल्म हो के
नहीं
क्यों
नहीं नहीं हो सकता है।
नहीं हो नहीं सकता कि तेरी याद न आए, बिना तेरे कहीं भी दिल मेरा अब चैन ना पाए, तुझे भूलने से पहले मेरी जान चली जाए, तुझे भूलने से पहले मेरी जान चली जाए, ओ मेरे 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 जान।
आमा गुरुङ भाग्छ। अर्जुन दाजु चाहिँ पुरा रमाइलो गर्ने मान्छे हो क्या, फेरि एकदम रमाइलो गर्नुहुन्छ नि। ल माम खाना खानु बस्नु।
ल हेर दुलैले जस्तै
ल माम खानु अब अभि भयो।
ल अब हामीले खाना खाने है।
ल ल पस्केर देख्छौँ रमाइलो।
सबैजना धेरै माया गर्नु, जुप्पा I love you कडो लभ। अनि आजको हाम्रो के कस्तो छ भिडियोहरू हामी एउटै नकाटिकन तर कहिले काट्नु त काट्छ, जिन्दगीमा काटिन्छ कि
लामो भयो भने चाहिँ काटिदिन्छु क्या मैले।
हजुर एकदम भने तल त भुतालेर पछारिदिइहाल्छु म त। एक्सक्युज मी, सब्जी लगाइहाल्नु भएको? Excuse me, no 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 no,
ल उहाँहरूले चाहिँ खाना पस्किरहनु भएको छ।
खानु न,
धेरै नखाने के राजा। मैले अहिले 4 पिस पाउरोटी उ गरेर मलाई एउटा कुरो ल्याइदिनु नि जयनारायण,
एक पिस खाने, एक पिस खाने, एक पिस खाने भनेको
पाउरोटी खाइसक्यो अरे हौ।
एक पिस हालिदिनँ हो, मलाई भोलिदेखि उ ल्याइदिनु ल।
के
त्यो नुहाउने के नुहाउने, अनि नुहाउने जस्तो मेरो मन
बटर
के हो त्यो नआउने भनेको चाहिँ?
कस्तो ल्याएको नि पाउरोटीको बिचमा हालेर खाने के नुहाउने भनेर कहाँ छ त नि बटर?
अनि छ त नि यहाँनिर फ्रिजमा अनि।
मैले हेरेँ कति मैले हेरेँ, अनि मैले सुक्खा पाउरोटी पानी खाएको मैले
हो पाउरोटी भन्दा पनि तपाईँले त्यो के अरे बोइल एगहरू खाने गर्नु के।
दमहरू मन पर्दैन, धेरै बेसी नहाल्नु है यो त।
यो खाने।
अलरेडी म भइसकेको छ, उहाँलाई भोलि राखिदिनु।
ल गुरुङ सरलाई टक्क पस्किनु भएको छ,
ए एक्सक्युज मी, ल भयो ल भयो भयो।
खानु न तपाईँले।
तूने मारिन्टिया,
आज पुरा गाउने मोडमा छ हेर्नु त खुट्टा।
तूने मारिन्टिया तो दिल में बाजी घंटिया रे टंग टंग टंग, तूने मारिन्टिया रे दिल में बाजी घंटिया रे टंग टंग टंग।
टङ टङ टङ। दाल दाल लगाइदिनु दाइ, दाइ दाल लगाइदिउँ दाल
पेन्सन तर्सिसक्यो होला मुनि, लगाइदिनु न।
हजुर
ल म क्यामेरा सेट गरिहालेँ।
अलि अलि।
एक्सक्युज मी, नो नो no.
त्यो माम नफाल्ने अर्जुन दाइ।
हेलो नमस्ते ज्यू दर्शक सबैजना, हाम्रो देश विदेश हो नि जति नि।
हेलो नमस्ते सबैजनालाई।
यहाँनिर तपाईँको छ है अघिको बक्सुकुटी अचार हालेको यहाँ।
हजुर म त खान्छु नि त बी बक्सुरी अचार त मेरो त एकदम यहाँ सुन्नु न, काइलीको अचार मेरो विचार हो कि होइन, मेरो काइली पनि सदा मिठो।
त्यो गम गम खानु त्यहाँ।
अनि जानेर
हजुर
हजुर नआउँदा खेरसम्म मलाई घरै अँधेरो राख्थ्यो किन हो र?
माया, त्यो माया हो नि त माया।
माया।
लु दाइ, लु हजुर, लु
माया
ल हजुरहरूको अनुमति लिँदै है म चाहिँ यता खान थालेँ।
बसेछ।
पिरती
आज यस्तो दामी बनाएर रहेछ यो लौकाको
बसेछ। टिस्यु पेपर ल दाजु यहाँ छ है।
घिरौलामा चट्ट पटको सुकुटी वाउ छ। ल
रिमिक्स छ नि राजा बप्पन
ल खानु है, म क्यामेरा मिलाइदिँदैछु।
हाम्रो आइडिया हो कि
अर्जुन
म यो ताल सिकेको हो।
दाल हालिदिएको छ त त्यहाँ चुपाल्नु।
ए ल ल,
सुन कथा एउटा कि
हाम्रो त उनी कति भइसक्यो यहाँ।
गुरुङ सर, तपाईँले पहिला चाहिँ खान्थ्यो कि खान्थेन थियो खोर्सानी?
हो मैंने क्यों प्यार किया दिल बेकरार किया।
त्यस्तो खान्थ्यो कि खान्थ्यो?
यस्तो खान्थेन नि।
अनि अब सङ्गत भएपछि त्यस्तो हुन्छ है मान्छे। तिमीले अलिकति डिसिप्लिन सिक न बोल्नलाई।
तर हो सङ्गत उनीहरूको हुन्छ अरे हौ।
तल अघि आकुरुङ्गाको माम खाएर जानु के जानु भनेर
एक्सक्युज मी जैन हजुर
हो नि,
है, त्यति बेला खाइदिनु नि पर्छ क्या जैन कहिले कहिले।
खाने हो एक दिन मिलाएर भ्याउँदै भ्याउँदैन अहिले त्यही
अन्त एकदिन सुन्नु न, यहाँ सुन्नु न।
दामी
पनि यहाँ।
हजुर
सुपर। यस्तो तरकारी छ भने चाहिँ
हजुर
दाल साल केही चाहिँदैन।
यसरी खाने कि गम गम। यहाँ सुन्नु त जैन र यहाँ हेर्छु न।
अड्किन्छ है बिस्तारै खानु। कन्नडी पोल्यो भन्दै थियो, फेरि त्यो खोर्सानी धेरै नखानु।
कस्तो
अर्जुन दाईको
जे नि बोल्ने कि है। त्यो हरियो खुर्सानी क्या मिठो हुन्छ खाना चाहिँ, त्यसले चाहिँ अलिकति उ गर्छ कि।
हो त नि, त्यो अघि खुर्सानी खाएको थियो बिहान, अब आफ्नो त कन्डौली पोलेको गरेको थाहा छैन, अब भोलि पर्सि पोल्ला नपोल्ला थाहा भएन। अर्जुन दाले चाहिँ आइ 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 कन्डौली पोल्यो।
मलाई भन्दा पनि बढी पोल्छ तँलाई पनि
भाइ
त्यस्तो भन्ने। हजुर अबि I don't like.
काँक्रा खाँदैन उसले, खानु न एउटा एउटा भयो नि, खानुपर्छ क्या यस्तो काँक्रा मुलाहरू खानुपर्छ भने।
दामी छ।
एकदम बढी स्पाइसी खान्छ क्या अर्जुन दाजु, त्यही भएर कन्डौली पोल्यो होला नि।
भोलि बिहान त भर्सी त ल्याउँदै जान्छ,
अबे खान अब सकिनु नि आँट्यो सिजन है, दसैँसम्म पाउँछ है, तर अरू अरू परेको हुन्छ त्यस्तो, त्यो कलिलो हुँदैन है।
अब टेस्ट हराउँदै जान्छ नि।
त्यो हराउँदै जान्छ, बारीको राम्रो राम्रो आउँछ अब।
ए हो,
हजुर
मलाई तर लक्ष्मी मम्मीहरूको बारीको मात्रै मनपर्छ, फर्सी मुन्टा त यताउतिबाट ल्याउँदैन, बरु रायोको सागहरू यताउति चाहिँ खाइन्छ।
आज मेरो कान्छो 23 वर्ष लागेको, म जान्थेँ।
कान्छो छोरा दिपेश
जान्छु।
माया चाहिँ गर्नुहुन्छ बिचरा, तर छोराहरूले चाहिँ माया गर्छ है, बाउलाई त बाउले चाहिँ गर्छ गर्दैन त्यो मनमा होला, गर्नु त गर्छ नै, तर छोराहरूले चाहिँ असाध्यै माया गर्छ। कान्छा र दिपिकालाई चाहिँ माया गर्छ नै बाउलाई।
तपाईँले परलाई माया गर्नुहुन्छ, उसले गर्छ गर्छ थाहा छैन कि, त्यस्तो दोहोरो हो कि।
तपाईँलाई याद छ कि छैन भन्नु न, 100% मैले गर्छै गर्दैन माया।
ग्रेट।
अनि झिलीले
तुला फेरि जबतक मर्को के ढल्को के।
यस्तो नि त, बुढाको कुरा बुढीलाई, बुढीको कुरा बुढालाई थाहा हुन्छ नि त दाइ।
हजुर त्यो मन पछाडि
कस्तो दामी
मन मुटु रेटी एउटा गीत छ कि कस्तो राम्रो, त्रिचोटि गोरा तरण भन्ने, त्यो भन्न आने कि त्यस्तै जिन्दगी भयो अहिले। तर मेरो बेन्सन भान्जाले के भन्छ थाहा,
हो। के भने
पहिला विदेश गएपछि पहिला मलाई आइफोन 70
17 Pro Max किनिन्छ, त्यो ठुलो भएर किनिँदाखेरि सायद मलाई 28 27 म्याक्स निक्लिसक्छ होला सायद, तर त्यो भन्नु नै ठुलो कुरा हो। तर म चाहिँ यस्तो धारणा बच्चाहरूलाई चाहिँ विदेशै खेप्नुपर्छ, विदेशै पढाउनुपर्छ, विदेशै कमाउनुपर्छ भन्ने धारणाको मान्छे चाहिँ होइन।
दिनै पर्छ र।
बच्चाहरूलाई हामीले जस्तो दुःख गरेर अहिले खाइरहेको छौँ मिठो मसिनो परिवार मिलेर, बच्चाहरूलाई पनि हाम्रो चाहिँ फेरि मेन्टालिटी कस्तो छ भने नेपालीहरूको प्राय बच्चाहरूलाई चाहिँ सानैबाट के अब म पढ्नुपर्छ, विदेश जानुपर्छ, अनि बाबुआमालाई राम्रो दुःख सुखमा साथ दिनुपर्छ भन्ने छ नि त हाम्रो दिमागमा। ओ सक्यो सक्यो,
एक्सक्युज मी।
तेरो छोरी कहाँ त अहिले कति पढ्दैछ भने ए 12 सिद्धेर अस्ट्रेलिया गइसक्यो भने फेरि त्यो मान्छेको इज्जत एकदमै राम्रो
मेरो चाहिँ दिमाग त्यस्तो होइन। त्यस्तो टाइपको छ क्या मेन्टालिटी नै चाहिँ त्यस्तो छ पहिला।
नेपालमा चाहिँ।
तर यस्तो अब हामी पनि त्यसरी नै त्यस्तै वातावरण हुर्के हो, विदेश जानै पर्छ,
त्योभन्दा नि बढी वातावरण हिर्क्यो नि हामी भर्के चप्पल लाएर पड्काउँदै 4 कक्षा पढ्दाखेरि मैले 4 कक्षा पढ्दैन कस्तो थियो नेपालमा।
विदेश जानै पर्छ, कमाउनै पर्छ, बाबुआमालाई राम्रो सुखमा राख्नुपर्छ भन्ने हामी पनि त्यही अनुसारले हुर्क्यौँ। र मैले चाहिँ व्यञ्जन र मिसालाई चाहिँ के भन्छु भने नेपालमै बस्नुपर्छ, नेपालमै दुःख गर्नुपर्छ, जति हुन्छ त्यति, त्यसरी नै मैले चाहिँ भनेको छु है अहिलेसम्म।
अनि तपाईँको प्रपर्टी छ, तपाईँको लगानी छ, तपाईँहरूको सबै कुरो व्यापार बिजनेस छ, तपाईँ छोराहरूलाई पठाउनु पर्दैन, अरू मान्छेको त पठाउनु पर्छ।
त्यो त त्यही त हो नि, र तर दुःख गरे अनुसारले नेपालमै छ भन्नु खोजेको।
तर त्यो मान्छेहरूले अनि विदेशमा गएर एकदम सुख छ र 200 तलाको घरमा पेन्टिङ गरेर 4 पिस पाउरोटीमा बस्ने हाम्रो नेपाली कति छ नि कति छ नि।
त्यो वरिपरिको मुखको थुतुनाको त्यो पुस्नु त
त्यो बनाएको कसले? त्यो बनाएको कसले? हाम्रो पुरानो नेताहरूले त्यस्तो बनाएको के।
साह्रै वरिपरि थुतुनामा हुने
मलाई गाली गर्ने गरेन, म त बिएम बाइसको ऊ, तर यस सुन्नु, त्यो बनाएको नि हाम्रो नेपालीहरूले, हाम्रो नेपाली नेताहरूले। उमेर पुगेका मान्छे किडनी फेरेर बाँच्ने, अनि त्यहाँबाट त नपुगेकोले फेरि धन सम्पत्ति साथ दिए ठाउँ ठाउँमा कति कस्तो भयो होला होइन। मेरो कुरा जस्तो त मैले 10 कक्षा पढ्न पाएँ भएदेखि त्यो पिरियड 8 कक्षा पढेँ।
जे पाए नबोल।
मैले 10 कक्षा पढ्न पाएँ भएदेखि बालेन शाह रवि लामिछानेसँगै पार्टनर भएर आउँथ्यो कि सुजन गुरु सर गरेर। तर किनभने अहिले मैले पढ्न नपाएर कि जम्मा 4 कक्षा पढेर। तर बालेन, रवि दाई, सुदन गुरुङ अनि ज्ञानेन्द्र शाह सबै मिलेर राम्रो गर्ने है। तपाईँहरू जस्तै मान्छे ज्ञानेन्द्र शाह तपाईँ जस्तै मान्छे धेरै जन्मिने कि अहिलेको त झोला बोकेर हिँड्ने जस्तै गरेर धेरै जन्मेर अनि तपाईँहरू झोला चाहिँ नबोक्ने है फेरि।
सबैभन्दा राम्रो चाहिँ मलाई ज्ञानेन्द्र शाह लाग्छ।
एकजना दिदी बोल्छिन् कस्तो राम्रो बोल्छिन्, मेरो एकजना भाउजू बोल्नुहुन्छ कस्तो राम्रो के विदेशबाट कति राम्रो लाग्छ। अनि एकजना दिदी बोल्नुहुन्छ त्यसको मुहामा दुबाको चपरी भने जस्तै मैले नि काप्रे खोलाम भने जस्तै के। तर त हुनै पर्छ के दिदी, हजुरलाई धेरै धेरै माया।
मामा हाल्दैन ऊ त आँपसँग खाने भने त त्यो सुक्खा खाने मामा हालिदिन्छु म त हो।
होइन
भयो भयो, जबरजस्ती गर्नु भने बेलुका हो।
अन्त
मासु अलिकति राखिदिन्छु मलाई करेन्ट चाउचाउसँग खानु
यो अब चाहिँ खानु है के
करेन्ट चाउचाउसँग खान्छु भनेर साह्रो खानु मन लाग्छ मलाई। करेन्ट चाउचाउ त नखानु भन्छ तर कस्तो मनपर्छ आफूलाई त्यही
मन परेको धन परे छैन, धन परेको भेट कहिले हुँदैन के भन्थे एउटा गीत त्यही दिँदैन
अब बोले, अब चाहिँ म बोल्छु।
आज बुझ्यो।
म फेरि खाना खाँदाखेरि बेसी बोल्दिनँ, एकदम मेरो यो कस्तो भने स्वादै आउँदैन कि बेसी बात पात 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 बात गर्दाखेरि मलाई त
राम्रो त्यो बानी।
एक्सक्युज मी हजुर, खाना बेसी बोल्नुहुन्न, अब लेख बोल्नु नि त, लेख बोल्नु।
त्यो टेस्टै आउँदैन। अब चाहिँ एकदम मजा, एकदमै रमाइलो एकदम हुन्छ नि त्यो टेस्ट फ्लेभर एकदम मिठो।
चिसो ठन्डा हावा साह्रै रमाइलो भएको।
Thank you Kaili, thank you Arjun दाजु।
हजुर
क्यामेरा मिलाइदिँदैछु है मैले।
घिरौलामा त्यो सुकुटी पनि मिक्स, फेरि पर्क र बफको सुकुटी मिक्स गरेर बनाएको रहेछ होइन। यति दामी निङ्ग्रो र आलुको अचार मिठो, पर्क र रायोको सागको मिठो, के भन्नु भन्नु भयो,
तपाईँ मेरो राजाले मजाले खानुभयो, म एकदम एक्साइटेड, I'm happy.
दामी। अब यो चाहिँ बिरे नुन लगाएको आँप हो होइन, यहाँ राखेर खान्छु है म चाहिँ
त्यो चाहिँ तपाईँ दुई राजाले खानु।
म नि खाँदिनँ आँपहरू त्यस्तो। मलाई फ्रुट्सहरूमा त्यस्तो मनपर्ने भनेको एउटा सुन्तला हो।
तिमीलाई सुन्तला, मलाई चाहिँ पाइनएप्पल।
मुन्ताला।
हो मलाई चाहिँ अह
भैँकटा नेपालीमा, भैँकटा राजा नेपालीबाट
तर खान त राम्रो हो फ्रुट्सहरू, सिजनल फ्रुट्सहरू खान राम्रो हो, तर मलाई चाहिँ पिटिक्कै छिर्दैन
आयो कोही खेलै खेलमा माया बस्यो अन्जानैमा आयो कोही।
यो बिरे नुन लगाएर खाँदा यसको टेस्टै दामी बनाइन्छ क्या।
दुलैको भन्दा पनि बढी चर्को रहेछ तपाईँ, टेस्टी हो।
हो।
तर मेरो राजा, I love you, I love you राजा,
खाइसक्छु।
भन त लौ I love you, भन भन लौ I love you, हो I love you.
बना बना ल। आज त अर्जुन अबे के भयो
हो यो सुनाउनै पर्छ।
अनि के भयो के
के हो?
जयको चाकबाट भैँचा लागेको, जयको चाक पड्क्यो कि तारै पड्क्यो जयको चाक।
हो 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 हो।
ल यस्तो भयो भने थाहा पाएर नथाहा भयो भने दुलै चाहिँ कस्तो है बाई भने यहाँ पुरुट्ट पुरुट्ट पुरा पडेर जब भएको अनि थाहा छैन।
मैले भगवान् कसम होइन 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 भगवान् कसम मलाई थाहा म त ऊ त्यो कुकर भुइँचा लाग्यो कि भनेर, तर त्यो होइन होइन नराम्रो बानी त्यो राम्रो होइन नि त्यस्तो जथाभावी त्यो सोसल मिडियामा।
राम्रो होइन यस्तो भएको राम्रो Excuse me,
म त काट्दिनँ, सबै लगाइदिने हो।
you shut up.
म यस्तो बोल्ने हो नि त।
This is good habit.
त्यस दाइ चाहिँ, मेरो दाइ चाहिँ युरोपियन है, एकदम
सुन्न, जसले नि नेपाली पातेको राम्रो कि छादेको भन्दा त कस्तो घिन लाग्छ।
ओपन माइन्डेड।
त्यसको हेर्न सकिन्छ जिन्दगीमा? कहिले सकिँदैन नि। पातेको त उठ्छ, एकछिन जान्छ, अनुहार बन्द हुन्छ र त्यो त ऊ गएको अरे कि
नभन्नु न त।
यो यस्तो फाटहरू त्यो पाद्नु कस्तो हुन्छ नि, एउटा कसैको समस्याले गर्दाखेरि हुन्छ
होइन, के भयो होला
तपाईँको के समस्या हो यस्तो पात्ने तपाईँ?
होइन, कसैको त्यो तपाईँको ह्याबिट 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 हुन्छ होइन, कसैको हेरिडिटी हुन्छ कि, हेरिडिटी
त यसको के सम्बन्ध नि? कहिले कहिले त कस्तो है अर्न नपरे गोठेको यसरी खालि समस्या एकदम समस्या भयो भने तपाईँले पायो त पट्ट पात्दै खामा
हेरिडिटी। अन्त
अँ त्यो हातको
त।
मलाई चाहिँ मेरो यो मैले जब यो पातहरू भनेको नि, मेरो चाहिँ हेरिडिटी जस्तो लाग्छ कि।
फिङ्गरहरू चुस्नु त यस्तो मजाले चाट्नु त।
मेरो बाजे बित्नुभयो उहाँ होइन, बिरमन बाजे होइन, तपाईँले जहाँ पनि हुनुहुन्छ जे होस् नातिलाई चाहिँ तपाईँले टटक्क है तपाईँको वरदान दिएर जानुभएको छ, आशिष दिएर जानुभएको छ।
अन्त हो
तपाईँको यो कलालाई चाहिँ म जहिले पनि
तपाईँको त्यो चाहिँ पुरा होस् है, तपाईँलाई पुरा होस्, त्यो पुरा होस्, पुरा होस्।
नगर्नु न एकछिन।
त्यो कलालाई चाहिँ म एकदम आत्मसात गरेर लिनेछु। मलाई जेसुकै भन्नुहोस्, अरूले जेसुकै परवाह गरोस् भन्नुहोस् होइन, मलाई वास्ता लाग्दैन। किनभने यो कस्तो हुन्छ नि, हेल्थको लागि पनि राम्रो हो कि त्यो
हजुर हजुर,
तर यो सोसियल मिडियामा चाहिँ राम्रो होइन छ्या।
बुम्चेर होइन आफै निक्लिन्छ त, अब के गर्नु त, आफै निक्लिन्छ त्यो टुक्क भएर कहाँ पाद्नु लागि अब ऊ कुनातिर पसिबस्नु।
अन्त के भयो त?
अब युरोपतिर युरोपियनहरू कतिजना त हाम्रो युरोपमा बस्ने फ्यामिलीहरूले पनि थाहा होला होइन। त्यो यो चाहिँ कस्तो होइन, जब हामी फाट गर्छ नि त्यति बेला मजाले पाद्ने गरेर बज्ने गरेर पाद्नु अरे के, पादिहाल्यो भने नि त्यो कोही त छुले हुन्छ नि त, यसो गरेर बात चाहिँ गरिरहेको छ, हाँसिरहेको छ, पुरै होइन हाँसिरहेको हुन्छ, तर हल्का तलबाट छोडिरहेको हुन्छ।
सुतिहाल्ने चट
त्यो चाहिँ फेरि एक टक्सिक हो के, यस्तो नराम्रो गनाउँछ होइन, हो नि त पातको के यसो गर्दा के।
छ्या नभन्नु है, छ्या छ्या।
उसको दुलैको अलि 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 राम्रो गर न।
तर हाम्रो यसरी गर्दा प्लक प्लक पाद्ने नि त्यो कहिले पनि गनाउँदैन
एक्सक्युज मी। चाँद तारे फुल शबनम।
र हात दुख्छ। एउटा छ नि, एउटा सिक्किमको हाम्रो चालक दाजु हुनुहुन्छ होइन,
ल भन्नु, ल भन्नु त, भन्नु न
गुरुजी।
गुरुजी होइन, उहाँले उहाँको एउटा पहिला मैले कपी गरेर मेरो टिकटकमा पनि लगाएको छु, पुरानो टिकटकमा हेर्नु होला।
हजुरको पनि पाउनु। हजुर हजुर हजुर,
पात पनि धेरै प्रकारको हुन्छ अरे कि,
भनेपछि नि त अन्त
कसैको पि पि गर्नुहुन्छ अरे होइन, कसैको चाहिँ प्याना
फुस्छ फुस्किन्छ होइन, आवाजै आउँछ। एक्सक्युज मी,
प्याना गरेर जान्छ अरे कसैको होइन। तर त्यो चाहिँ कसरी जान्छ भनेर त्यो त लुगा लगाए अनुसारको हुन्छ अरे क्या,
हजुर।
बुझ्नुभयो नि, तपाईँको लुगा कस्तो लगाएको छ त्यो अनुसारको हुन्छ अरे।
ए कहिले बक्सर लाउँछ, कहिले पेन्टी लाउँछ, कहिले अलि त्यस्तो हुन्छ होइन। तर त पनि कुरा सही नै, तर जस्तो आयो नि हामीले एक सेट परेको छ, छोड्दैन।
त्यो पिक पिक जाने चाहिँ कस्तो कस्तो लगाएको हुन्छ होला दाइ?
अब अरू कुरो गरिसक्यो त हजुर।
अनि तपाईँलाई चाहिँ मेरो पात चाहिँ कस्तो लाग्छ, प्याना खालको लाग्छ कि पिक पिक खालको
हजुरले त पक्कै भड्काइदिनुहुन्छ अनि भन्नुभएको छ त अनि।
हो र?
हजुर, जो मेरी रूहको चैन दे प्यार दे हो खुसी बन गई हो तुम, जिन्दगी बन गई हो तुम, जो मेरी रूह को चैन दे प्यार दे हो खुसी बन गई हो तुम, जिन्दगी बन गई हो तुम।
लु बाई बाई भन्नु त अब भयो आज। म यस्तो गर्छ अनि त्यो आफूले पनि त म खाइदिनु। बिरेनुन लगाएर दामी लाग्यो। म भाँडा माझ्छु, तपाईँ चाउचाउ बनाइदिनु ल।
ल अब यस्तो है, तब तिमी चाउचाउ खानै पर्ने, के के खानै पर्ने, अलिकति खै कस्तो डिसिप्लिन भएको मान्छे केही भन्।
अलिकति खिचिदिनु है मलाई।
दिल में है तुम, आंखों में तुम, बोलो तुम्हें कैसे चाहूं, दिल में है तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूं, पूजा करूं सजदा करूं, वैसे चाहूं, जानु मेरे जानु, जानु जाने जानु।
नाना करके प्यार है मैं कर गई कर गई कर गई, नाना करके प्यार है मैं कर गई कर गई कर गई। अनि त्यसको उत्तर
बिस्का व्यञ्जन र बिस्कालाई नि यसरी दिनु है, बेलन दामी भएछ।
ल जे होस्, हामीले यस्तो रमाइलो गऱ्यौँ है, एकदम रमाइलो रमाइलो भयो होइन, इन्जोय गऱ्यौँ हामीले, खाना पनि मिठो खाना खायौँ होइन।
ल बाई गर्नु। अँ
हजुरहरूले साथ सपोर्ट दिइरहनु भएको छ। अब अस्ति गीता दिदीले पो भन्नुभएको थियो, है तपाईँहरूको त अब सब्सक्राइबर त 101 मिलियन पुग्नु आँटेको छ नि, 1 मिलियन पुगिसक्यो, 1 मिलियन पुगिसकेपछि त कुनै के
जय म पुरै विषय सबैजनालाई धेरै धेरै माया गर्नुहुनेछ, I love you है।
मलाई चाहिँ सब्सक्राइबको त्यस्तो मतलबै हुँदैन, फेरि थाहै हुँदैन।
सिल्भर बटन हो कि
तँलाई त कति पढे कति पढे के त अहिले यसले हान्नु त गाला फुट्ने गरेर कस्तो कुरा, अनि कस्तो कुरा गरिकन यहाँ यसको त यसलाई केही थाहै न।
सिल्भर बटन नगराउनु न यस्तो। मेरो कुरा सुन्नु न, मलाई बोल्नु दिँदैन प्रभु। हेर्नु हेर्नु न यहाँनिर अब यस्तो यस्तो यस्तो।
तपाईँ बोल्ने भनेर तपाईँले भएन, तपाईँ त गोथे पनि, तपाईँले गोथे त हो नि, सरले जे भने त्यही सुन्ने।
त्यहाँदेखि दिदीले मलाई त्यो भन्नुभयो होइन, अन्त दिदीलाई के हो दिदी?
हुन पर्छ उसको, तपाईँ उसले पनि गर्न चाहना गर्न पऱ्यो नि त, मलाई लाइक सब्सक्राइब गरेर बढाइदिनु हामी
अरे नगर्नु न एकछिन।
मलाई त आउँदैन त्यस्तो सब्सक्राइब गरिदिनु यस्तो गरिदिनु
त्यो दिदीले,
हजुर।
भन्ने।
गीता दिदीले, हाम्रो गीता दिदीले भन्यो नि त, त्यसो भने नकराउनु न भनेको, एकछिन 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 न भनेको के।
अन्त गीता दिदी भनेको त हाम्रो त एकदम मुटु हो नि त, धड्कन हो नि त गीता बहिनी भनेको त। अन्त
मेरो दिदीले जहिले पनि ठुलो स्क्रिनमा लगाएर हेर्नुहुन्छ नि त, त्यही भएर दिदी मैले हुन त हजुरलाई
हजुर
जाएर गीता दिदी अँ
मेसेज पठाएको छु है, चाँडै हाम्रो त्यो एकछिन हौ, चाँडै अब हाम्रो सिल्भर बटन आउँदैछ होइन, सबै हाम्रो परिवारहरूले साथ
हेर त अहिले बेहोस भएको छ आउन पर्छ कि राजा।
मुन्द्रा लगाइदिनुपर्छ अर्जुन दाईलाई, मलाई मुन्द्रा मुन्द्रा
सपोर्ट होइन, साथ सपोर्ट दिनुभएको छ र चाँडै
तँलाई त यत्तेरिका तँलाई मुद्रा लगाए के भयो ठुडे
चुप लाग्ने छैन, बोल्नु दिनु न मलाई भनेको।
बोल नि त अनि
मेरो दिदी हेर्नु है, ऊ हेर्नु न, ए मेरो दिदी हेर्नु है, बोल्नु दिँदैन है मलाई।
तिम्रो दुलियाको भन, तिम्रो दुलाई कि तिम्रो दुलाको बारेमा भन।
तपाईँले सेपरेट मेसेज पठाएर गाली गर्नु होला अरुण दाजुलाई है, मलाई बोल्नु दिँदैन हेर्नु यहाँनिर।
त्यो सुतेर मलाई पागल
अब यस्तो ए प्रभु यस्तो
मैले तिम्रो दुलाई भने तिम्रो दुलाइले होइन त्यस्तो गरेको।
काहीँ बोलेको छैन,
ल
हेर्छु नि त म।
काहीँ बोलेको छैन ए यस्तो।
तिमीलाई मैले भुता दिन्छ नि, जेल हालेको कपाल फेरि
त्यहाँदेखि अन्त मैले दिदीलाई मेसेज पनि पठाएको छु, दिदी चाँडै अब हजुरहरूको माया आशीर्वाद कृपाले गर्दा अब फेरि
सबैले गरे हाम्रो त 1 मिलियन होस् कि 1 मिलियन। ल अरे, ल अरे ठुलोलाई के भएर है, ठुलोलाई ठुलो फेरि बाउलाई कि फेरि यसलाई पनि हटेर
त्यहाँदेखि अन्त मैले अन्त दिदीलाई भनेको छु, मेसेज पठाएको छु, दिदी चाँडै हाम्रो 1 मिलियन सब्सक्राइब हुन्छ, अन्त सिल्भर बटन पाउने बित्तिकै
हामी केक काटेर मनाउँछ।
कहाँ आउँछ सिल्भर बटन चाहिँ कहाँ आउँछ?
नकर न, सिल्भर बटन आउँछ अरे, आएपछि चाहिँ आदिको तपाईँलाई हार होइन, न
टुडी खेलमा, टुडी खेलमा आउँछ, टुडी खेलमा आउँछ, टुडी खेल तँलाई पास गरिदिउँला ल।
आदिको तपाईँलाई के गर्छ, आदिको तपाईँलाई हार होइन, अनि काइलीलाई आदिको हार, अन्त त्यहाँदेखि एक एकवटा हार मात्रै पुग्यो।
अब आएकै छैन, थाहा छैन नि त हामीलाई त कहाँ आउँछ भनेको।
अस्ति चाहिँ मैले तपाईँलाई यति
मैंने किस यत्तेरिका के भयो ठुडे
मैले दिदीलाई भनेको छु कि नकराउनु
अर्जुन दाई,
भन न त,
भनेको
ए ल ल
यत्तेरिकै पागल बनाइदियो कि मलाई तपाईँले।
कस्तो। अनि मैले दिदीलाई चाहिँ के भनेको छु भने त्यो सिल्भर बटन पाएपछि आउने बित्तिकै आदिको तपाईँलाई हार अनि कानमा मुन्द्रा भनेको थिएँ, तर त्यो
अर्जुन दाजु,
तर
चाहिँ अब नपुग्ने भयो, आधा एक एकवटा हार मात्रै हुने भयो, त्यो आधा आधा मैले दिन्छु भनेको छु।
अर्जुन दाजु
त्यो चाहिँ नकराउनु, त्यो चाहिँ मैले अर्जुन दाजुलाई उयो
आउँछ के कुरा
जिब्रो यस्तो डुब्छ।
पाइरेसिङ गरिदिन्छु, नैटोमा यस्तो नैटोमा लाउँछ नि तपाईँले होइन,
यस्तो यहाँ छेडेको छु मैले हेरेर छेडेँ यहाँ पनि छेड्थ्यो, यहाँ छेड्थ्यो ठुँडे बुढो धेरै नभन त तिमी छिटो छिटो बाइक
छेडिदिने अब त्यसमा नैटोमा पाइरेसिङ गरिदिन्छु।
अर्जुन दाइले के यस्तो अरे
एक्सक्युज मी, हाम्रो गाउँठाउँमा धेरै भयो हो।
तपाईँहरूले एकछिन तपाईँहरूलाई यदि साँच्ची नै अर्जुन दाजुले चाहिँ टङमा पाइरेसिङ गरेको या त ओठमा पाइरेसिङ गरेको या त नैटोमा पाइरेसिङ गरेको हेर्नु मन छ भने चाहिँ चाँडोभन्दा चाँडो बिएम फ्यामिली भाइब्सको चाहिँ 1
तट
छैन है त्यस्तो।
मिलियन सब्सक्राइबर चाहिँ बनाइदिनु होला होइन दाइ? भन्नु त दाइ।
छेडिदिन्छ उसको जिब्रोले हो कि मैले
अर्जुन दाइ त्यो के बटम अरे, के बटम अरे,
सिल्भर बटन रे,
सिल्भर बटम कहाँ आउँछ अरे, कहाँ आउँछ अरे?
सिल्भर इटाची ल्याइदिनु उसलाई, सिल्भर कखर उसलाई,
टुडी खेलमा आउँछ अरे।
अन्त दाजुले भनिस् टुडी खेलमा आइदिन्छ,
मलाई
अन्त
राखिदिन्छ अरे है दाइ।
आइदिनु।
ल राम्रोसँगले हाँसी मजाक चाँडोभन्दा चाँडो
त्यही आउँछ
हाँ मैंने क्यों प्यार किया, दिल बेकरार किया।
होइन हाम्रो 1 मिलियन सब्सक्राइबर पुगोस् होइन। तपाईँहरूले साथ सपोर्ट दिनु होला, सबैजनाले भिडियो सब्सक्राइब गरेर हेर्नु भएको छैन र तपाईँले हेर्नु हाम्रो च्यानललाई हेर्नुहुन्छ भने चाहिँ please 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 to subscribe our channel है।
हेर्नु आवश्यक गरेर हेर्नु र अनि हाम्रो 1 minute चाहिँ excuse me, give me 1 minute, give me my friend, my brother, my sister, my big brother, my big sister, my small sister, my small brother, everything,
केही बोल्न नदिने brother, my big uncle होइन, my big uncle, my small uncle, big uncle
my small uncle, mother, father, everything, my silver give me.
my.
Excuse me, subscribe, give me my Arjun. Very nice, you very lovely, very lovely.
ल भयो भयो, ल बाई गर्नु।
You, I love you. Only Chippa, Cuddle love.
Thousand love, ल बाई।
ल सबैजनालाई आजको हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो, हजुरहरूले मन पराइदिनुहुन्छ, एकदम प्रक्रिया जनाउनु होला, कमेन्ट गर्नु होला।
के कस्तो लाग्यो है?
हजुरहरू कमेन्टको एन्सर नदिए पनि हामीले हजुरको कमेन्ट जहिले पनि पढिरहेको हुन्छौँ, लाइक पनि कोही कोही बेला लगाइरहेको हुन्छौँ, भ्याउँदैन, टाइम पाएको बेलामा हामी गर्छौँ होइन, तर तपाईँहरूको कमेन्ट सबै हामी पढ्छौँ है, खुसी लाग्छ है, धेरै धेरै माया, यसरी नै हामीलाई माया गरिराख्नु होला भन्दै आजको हाम्रो यो मुकबाङ भिडियोबाट चाहिँ दाजु र विजय काडे
Yes, yes. Everything, my friend. I'm looking you video.
दाइ र म चाहिँ बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye. I love you.
Thousand love, उडी उडी चुप्पा, सेउसी किस पनि है, बाई।
Cuddle love.
ल bye.
Too much long video.
Too much long.
Yes.
खै देखाउनु त तपाईँको फेस एकचोटि। ल Bye, good night.
Bye.